पश्चिम सिक्किम र दक्षिण सिक्किमको ट्याक्सी स्ट्यान्ड पीएस गोले साहब र एसकेएम पार्टीले खायो भन्ने विपक्षी पार्टीका आँखा फुटेका दलालहरूले गान्तोकको हङ्ग्री जेकको नजिकै गएर अहिलेको नयाँ ट्याक्सी स्ट्यान्ड पश्चिम र दक्षिणको कस्तो छ राम्रोसँगले हेर्नुहोला। पीएस गोले साहब र एसकेएम पार्टीले गान्तोकमा भएको हङ्ग्री जेकको पुरानो स्ट्यान्ड खायो भन्ने व्यक्तिहरूले तिमीहरूको आँखा छन् भने, आँखा फुटेका छैनन् भने अहिले माथि गएर हेर्नु र त्यो पुरानो ट्याक्सी स्ट्यान्डमा अहिले गएर पछि हेर्नु, तिमीहरूको आँखा तिरमिर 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 हुनेछ। र हाम्रो नेताको वचन पुरा भयो, पुरा उहाँले उहाँको वचन पुरा गर्ने उहाँको बानी छ। र हजुरहरूलाई यो ट्याक्सी स्ट्यान्ड 19को सरकार आएर गान्तोकको पुरानो ट्याक्सी स्ट्यान्ड उडायो उडायो भनेर नाना थरीको आक्षेप आलोचनाहरू सरकार र एसकेएम पार्टीलाई लगाइयो विभिन्न किसिमका विपक्षी पार्टीका दलालहरूले। र यो कुरा त अस्तिदेखि हुँदै हुँदै आएको हो, तर मेरो यहाँ आज केही कुरा भन्नुपर्ने भएको हुँदाखेरि मैले यो सन्दर्भमा जोडेको हुँ। र यहाँदेखि उता पनि आजको विषय जटिल जटिल विषयमा म बोल्दै जानेछु, धेरै लामो भिडियो रहने छैन। र नेपालको सन्दर्भ ल्याएर यहाँ विभिन्न किसिमको डाकाहरूले, विभिन्न किसिमको गुण्डाहरू परेको मान्छेले यहाँ आज एसकेएम पार्टीलाई र एसकेएम पार्टीका नेतालाई अनि मन्त्रीमण्डलहरूलाई यहाँ नाना थरीको आक्षेप लगाएर यहाँ सिक्किममा राम्रोसँग बसेको सम्प्रदाय सद्भावनालाई खलबल्याउने यानि धमिल्याउने कोसिस गर्दैछन्। सालाहरू मिटिङ राख्न सक्दैन, जनता छैन, जनतासँग मिटिङ राख्न सक्दैनन्। अनि यो फेसबुकमा आएर विभिन्न किसिम अहिले सरकारलाई दोष लगाउँदैछ। होस गरेर बोल्नु है साथीहरू, म भन्दैछु, सरकार त सरकार भइगयो, एमएलए एमएलए भइगयो, मुख्यमन्त्री साहब मुख्यमन्त्री साहब हुनुभयो। यो पार्टी एसकेएम पार्टी भनेको चाहिँ 32 जना एमएलए को मात्रै हुँदैन पार्टी, र कार्यकर्ताले पनि ज्यान बिलो दिएको पार्टी हो यो। अहिले एसकेएम पार्टीलाई मात्रै दोष दिँदाखेरि के हुन्छ भन्नुहोस् त? एसकेएम पार्टी थाम्ने चाहिँ को छ भन्दा चाहिँ एसकेएम पार्टीको कार्यकर्ता छ, एसकेएम पार्टीको जनता छ। सिक्किममा सरकारलाई मन पराउने जनता छ, अनि यो जनताले खोलेको पार्टी हो। र अहिले मुख्यमन्त्रीलाई मात्रै भन्दाखेरि हुँदैन। यो मुख्यमन्त्रीलाई जसले नराम्रो बोल्छ, एसकेएम पार्टीलाई जसले नराम्रो भन्छ, यो चाहिँ एसकेएम पार्टीका युवालाई पर्छ, युवालाई पर्छ। तँहरूको जस्तो मुख छाड्न हामीलाई पनि आउँछ। हामी पनि पवन कुमार चामलिङको सरकारमा सिमसारमा काँचो दाउरामा आगो बालेर आएको भनेर म बारम्बार भन्दैछु। एसकेएम पार्टीको नेतालाई अनि एसकेएम पार्टीको कार्यकर्तालाई र एसकेएम पार्टीलाई मुख छाड्नुभन्दा पहिला पूर्व पश्चिम उत्तर दक्षिण हेरेर मात्रै मुख छाड्नु भनेर म यो विपक्षीको दलालहरूलाई भन्न चाहन्छु। नेपालको सन्दर्भ ल्याएर यहाँ आज सिक्किममा पनि यस्तै सुरु गर्नुपर्छ भन्ने निकैवटा कुरा यहाँ म सामाजिक सञ्जालमा देख्दैछु। सबैजनाले देख्नु हुँदै होला नेपालमा के कारणले आन्दोलन भयो, के कारणले यो 13 वर्षदेखि 28 वर्षको बीचको मान्छेले यो युवाहरूले आन्दोलन गर्यो, त्यो सन्दर्भमा र सिक्किमको सन्दर्भ मिल्दैन। यहाँ आज नेपालको सन्दर्भमा नेपालको युवाहरूलाई धन्यवाद दिने विपक्षीको पार्टीहरूले नबिर्सिकन मेरो कुरा सुन्न जरुरी छ। जतिजनाले पनि विपक्षीको मान्छेले धन्यवाद दियो, हात ताली मार्यो, ठिक छ, तल नेताले के गर्यो कसो गर्यो हामी जान्दैनौँ। तर यो आन्दोलन नेपालको आन्दोलन देखेर आन्दोलनकारीलाई धन्यवाद दिने सिक्किमका विपक्षी पार्टीका भतुवाहरूले मेरो कुरा कान खोलेर राम्रोसँगले सुन्नु होला। नेपालका युवाहरूले के गतिलो काम गरे त, के गतिलो काम गरे, त्यो अरू अरू के के गरे म जान्दिनँ, तर के चाहिँ गतिलो काम गरे त भन्नुहोस् त, के गतिलो काम गरे त? 17,000 भन्दा बेसी कैदी थियो त्यहाँ, ज्यानमारा कैदीहरू थियो, बलात्कारकारीहरू, आतंककारीहरू थियो। यो बलात्कारीहरूलाई, आतंककारीहरूलाई अनि जन्म कैद भएका जेलरहरूलाई यो कैदीहरूलाई छोडेर के गतिलो काम गर्यो? यो गतिलो काम भयो? लु भन्नुहोस् त, यो गतिलो काम भयो? अब यो छोडेका कैदीहरूले कस्तो कस्तो उग्र रूप लिँदो रहेछ नेपालमा, यो पनि सिक्किमका डाँकाहरूले हेर्दै गर्नु होला, विपक्षीका डाँकाहरूले हेर्दै गर्नु, हेर्दै गर्नु। यो 17,000 भन्दा बेसी नेपालमा कैदी थियो, यो कैदी छोडिएको छ। यो कैदी छोडेर चाहिँ के त्यो युवाहरूले नाम कमाए त? अब यो युवाहरूमाथि यो कैदीले के के गर्छ, के के गर्छ हेर्दै जानु। मेरा कुरा तपाईँहरूले सुन्दै जानुहोस्। अनि के गरेको अरे भन्दाखेरि चाहिँ होला 17 वर्षमा 13 जना प्रधानमन्त्री फेर्ने देश पनि नेपालै हो, हुन चाहिँ नेपाल नै हो। त्यहाँको राजनीति के छ हामी जान्दैनौँ, तर त्यहाँको राजनीति ल्याएर यहाँ सिक्किममा पनि विभिन्न किसिमको छाडा कुरा आज मोबाइलमा अनि यो फेसबुकमा मान्छेहरू बोल्दैछ। अनि त्यो नेपालमा के गर्यो भन्नुहोस् त? नेता चोर, नेता चोर, नेता चोर भनेर नेता लखेट्यो, हो चोर भनेर लखेट्यो, एकपट्टिबाट ठिक छ लु। अनि तर त्यही आन्दोलनकारीहरूले, त्यही आन्दोलनकारी चोर रहेछ भनेर लास्टमा गएर हेर्नुहोस् त, कतिजनाको छोराछोरीहरू बुहारीहरू बलात्कार गर्यो, कतिजनाको बाकसको पैसा नेताको पैसा लग्यो त हामी जान्दैनौँ, तर त्यो आन्दोलनको न्यु गरेर, त्यो आन्दोलनको न्यु गरेर कतिजनाको घरबार उड्यो, कतिजनाको भैँसीको पाडो उड्यो, कतिजनाको गाडी चोरियो, कतिजनाको ब्याङ्कमा राखेको पैसा चोर्यो, कतिजनाको सुन चोर्यो। नेतालाई चोर भन्ने त्यही आतंककारीहरूले, त्यही युवाहरूले चाहिँ भरे चोरे कि चोरेन भन्नुहोस् त? चोरे कि चोरेन? नेतालाई चोर त भन्यो, तर आफू पनि चोर रहेछ त। चोर्यो त, कतिजनाको लुट्यो। बिस्तारै बिस्तारै हेर्दै जानु होला नेपालको कुरा। तर त्यही आन्दोलनकारीहरू लास्टमा गएर चोर्यो। यो राम्रो काम भयो त? यो राम्रो काम गर्यो? तिमीहरूले धन्यवाद दिएका युवाले यो ठिक काम गर्यो त? सुन्दै जानुहोस्, अझै जवाब देऊ, हामीलाई जवाब देऊ त। नेपालको इतिहास राखेको, कहिले कहिलेदेखिको नेपालको इतिहास राखेको राजभवन जलायो, त्यो इतिहास जल्यो कि जलेन? त्यो इतिहास जलेर खरानीको थुप्रो भयो। आज पनि राजभवनमा धुवाँ उडिरहेको छ। यो राम्रो काम गरेको हो? देशको इतिहास डढ्नु भनेको चाहिँ आफू डढेर जानुभन्दा सानो कुरा हो यो। आफू मरेर जाँदाखेरि पनि इतिहास रहन्छ, तर त्यो इतिहासै डढाएको यो के राम्रो काम गरेको भयो? यो राम्रो काम गरेको हो? राजभवन जलायो, नेपालीहरू जम्मै सुकुम्बासी भयो। अब हेर्नुहोस्, नेपालको इतिहास चाहिँ राजभवनमा राखेको हुन्छ, यो डढे जम्मै डढेर खरानी भएको छ। यो के राम्रो काम गरेको हो त? यो राम्रो काम गरेको हो? यसमा सिक्किमले तारिफ गर्नु? संसद भवन जलाएर नेपालको मेप संसद भवनमा राखिएको हुन्छ, यो जम्मै जलाएर खरानी बनायो। यो के गतिलो काम गर्यो? यो गतिलो काम गर्यो त्यहाँ? पशुपतिनाथको कहिलेदेखिको इतिहास रहेको मन्दिर यो लडायो, यसमा आगो लाउन झन्डै सुरु गर्यो। के यो राम्रो गर्यो? यो राम्रो गर्यो त तिनीहरूले? यो राम्रो गरेको हो? आफूले बनाएको भए पो माया लाग्थ्यो, आफूले बनाएको भए पो माया लाग्थ्यो। चाइनाले बनाइदिएको सांसद भवन थियो, चाइनाले बनाएको सांसद भवन थियो, अमेरिकाले बनाइदिएको राजभवन थियो। अब बनाओस् त नेपालले, अब बनाओस् त। नेपाल अब जिरोमा आयो, आएको छ कि छैन? अनि यो चाहिँ राम्रो गरेको भनेर यहाँको मान्छेले तारिफ गर्नु, उहाँको भिडियो सेयर गर्नु यहाँको मान्छेले। हौ साथी, यो सिक्किमको मान्छे मूर्ख त हुनु हुँदैन, मूर्ख हुनु हुँदैन। के छ फेदमा माथि? त्यहाँको सरकारले पनि के गल्ती गरेको थियो होला? सरकार लडाउनु, सरकार बनाउनु जनताको खुसी हो, जनताको विचार हो। तर हामीले जान्दाखेरि चाहिँ त्यहाँ न्यु र now चाहिँ के थियो भन्नुहोस् त? फेसबुक बन्द गरेको थियो, इन्स्टाग्राम बन्द गरेको थियो, वाट्सएप मेसेन्जर बन्द गरेको थियो। यति त थियो नि त न्यु त, न्यु त यति मात्रै थियो नि त। यो बन्द नगर्दाखेरि पनि त, यो बन्द नगर्दाखेरि पनि त नेपालको मान्छेले नि उग्र रूपै लिएको थियो। न्यु त त्यो मात्रै थियो, त्यो पनि नेपालको म्याटर हो, जेसुकै गरोस्। तर यहाँ सिक्किमबाट विपक्षी पार्टीको मान्छेले नेपालका ती भाइहरूको तारिफ गर्दैछ नि त, यसको जवाब दिन मात्रै खोजेको हो मैले। मैले विदेशको कुरा गरेको होइन, तर यहाँ विभिन्न किसिमको कुरो आयो फोनमा। अनि यो इतिहास पुरानो मेप जलाउँदा के गतिलो भयो नेपालको भाइहरू? अझै सुन्दै जानुहोस् है। अब यो कुरा कहाँ आएर जोडिन्छ भन्नुहोस् त। युवाहरूले आन्दोलन गर्न सुरु गरे। लो, त्यहाँका युवाहरूले 13 वर्षदेखि 28 वर्षको युवाहरूले आन्दोलन गर्न सुरु गरे। बिगार कसले गर्यो? विपक्षी पार्टीका मान्छेले गरेको हो बिगार। अब मैले कुरो सोझ्याएर कहाँ ल्याएँ, कसले गरेको? त्यो युवाहरूले त ठिक काम गर्दै थियो होला, तर त्यहाँ को पस्यो? विपक्षी पार्टीको मान्छे पस्यो। र यहाँ पनि को ताम्सिँदैछ? यही विपक्षी पार्टीको मान्छे ताम्सिँदैछ आज। यहाँ पनि नेपालमा जस्तै यहाँ पनि हुनुपर्छ, हुन्छ होला भनेर गर्यो। हेरी त, गर त तलको जस्तो तिमीहरूको हालत के हुँदो रहेछ? यहाँ के भएको छ र नेपालको जस्तो हुन्छ यहाँ? चामलिङले झाँक्री बनाएका मान्छे जम्मै डाक्टर बनाउँदाखेरि चाहिँ बिगार गरेको हो? संसारमा काहीँ नभएको आमा योजना दिँदाखेरि बिगार गरेको हो? 17,51,000को घर दिँदा बिगार गरेको हो? अत्याचारले सीमा नगरे यहाँ। तिमीहरू चौकीमा पुग्न नपाएर मरे जस्तो गर्छौ। भोट आउँदाखेरि लड्नु नि अस्ति। अनि बिगार कसले गर्यो अरे? सुरु गर्यो युवाहरूले, बिगार गर्यो विपक्षी पार्टीको मान्छेले, पुलिस कुट्यो विपक्षी पार्टीको मान्छेले। यहाँ पनि बिगार जति हुँदैछ यही विपक्षी पार्टीको मान्छेले गर्दैछ बिगार सिक्किममा पनि। नेपालमा कसले गर्यो सुरु? युवाहरूले गर्यो। बिगार कसले गर्यो? विपक्षीले गर्यो। सत्ताको मान्छेले बिगार गर्दैन, विपक्षीको मान्छेले बिगार गर्छ। यहाँ पनि त्यही बिगार गर्न खोजेको होला। कसैको घरमा धुवा उडोस् त, यही विपक्षी पार्टीको मान्छेलाई टुइक्याएर लगेर थान्को लाउन हामीले जानेको छ। अनि सिक्किममा पनि नेपालको सन्दर्भ लिएर विपक्षी पार्टीका चोरहरू एक दुईजना यहाँ मोबाइल फुट्ने गरी कराउँदैछन्, एक दुईजना मोबाइल फुट्ने गरी कराउँदैछन्। म भन्दैछु पूर्व पश्चिम उत्तर दक्षिण हेरेर मात्रै कराउनु है साथी हो, हेरेर मात्रै कराउनु। पीएस गोलेले आफै सुरु सुरु गएर त्यो माथि मिन्तु ग्याङमा बसेको होइनन्। जनताले भोट दिएर 10,000 भन्दा ज्यादा भोट दिएर चाहिँ उहाँलाई उहाँ माथि लगेर राखेको हो। 32 जना एमएलएहरू ताम्सेर गएर माथि एमएलए भएका होइनन्, जनताले भोट दिएर माथि पुर्याएको हो। जनताले भोट दिएर माथि पुर्याएको हो। तिमीहरूसँग मुद्दा पनि छैन, हुद्दा पनि छैन। विभिन्न किसिमको छाडा तन्त्र र यो नाना थरी नबोल्नु होला, नाना थरी नबोल्नु होला। लामा साहबलाई पनि एउटा भत्वाले यहाँ मुख छाड्दै थियो र म सोनाम लामा साहबलाई पनि भन्न चाहन्छु, के यो मान्छेले भनेको कुरा साँचो हो लामा साहब? यो पनि तपाईँले यसलाई काउन्टर दिन जरुरी छ। के अरे छोगेलको जमिन के गर्यो अरे लामा साहबले? हौ सिक्किमका लामा दाजुहरू तपाईँहरू के सुन्नु हुँदैछ? यो एउटा भत्वाले, यो दरमदिनको एउटा भत्वाले के भन्दैछ आज? हाम्रो सोनाम लामा अति आदरणीय एमएलए साहब, धर्म विभागका मन्त्री साहबलाई चाहिँ आज विभिन्न किसिमको लालछना लाउँदाखेरि चाहिँ आज सोनाम लामा साहबले यो मान्छेलाई काउन्टर किन दिनु हुँदै छैन? यसले किन यो नाना थरी भनेर यहाँ सिक्किमभरिका लामाहरूको यसले किन बदनाम गर्दैछ आज यहाँ? सिक्किमभरिको लामाको बदनाम हुँदैछ आज यहाँ। के बुरुक बुरुक गर्छौ? 4 जना मान्छे लिएर गएर, 400 जना मान्छे लिएर गएर मिटिङ गरेर के बुरुक बुरुक गर्छौ? तिमीहरूलाई बाबुले जन्माएकै छोरो हो भने एसकेएम पार्टीको सरकार लडाएर देखा त लु, लडाएर देखा न, अनि पो हामी पत्याउँछौ त। लडाएर देखा त, तिमीहरूसँग क्षमता छ भने। नेपालका मान्छेले के गतिलो काम गरे? मैले अघि त्यो पनि भन्दै थिएँ, के गतिलो काम गरे? यहाँ हो भने पञ्चायतलाई चाहिँ प्रधानमन्त्री बनाउन खोज्दै थिए। अनि यहाँ पनि पञ्चायत भएको मान्छे यो तल मल्ली डाँडाको ताम्सिँदैछ, होइन? होइन, सिक्किममा पनि पञ्चायतै भएको मान्छे ताम्सिँदैछ कि छैन हो मुख्यमन्त्री हुन? अनि तल पनि पञ्चायत भएको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउन खोज्दै थियो।
3 करोड भन्दा ज्यादा नेपाली बसेको जग्गामा चाहिँ एउटा पञ्चायतले सक्छ सरकार चलाउन, देश चलाउन सक्छ? नेपालमा अहिले भएको प्रधानमन्त्री त चार पाउ हात खुट्टा बाँधिएको प्रधानमन्त्री भएको छ। त्यसै छ, त्यसै छ। अनि पञ्चायतलाई प्रधानमन्त्री बनाउने भएर ताम्सिँदै थिए। अनि यहाँ पनि त्यहाँको हेरेर यहाँको पनि मल्ली डाँडाको एउटा पञ्चायत गरेको मान्छे मुख्यमन्त्रीको दावेदारमा उठेर 3600 भोट ल्याए। अब त केही पनि ल्याउँदैन, अब त केही पनि ल्याउँदैन। किन भन्नुहोस् त, किन भन्नुहोस् त? त्यो पनि पवन कुमार चामलिङको गुणले गर्दा, पवन कुमार चामलिङको मुख हेरेर त्यतिखेर उसले पञ्चायत भएको थियो। अब चाहिँ पञ्चायत भएर देखा न गणेश राईले, अनि पो पत्याउँछौ त हामी। त्यतिखेर त एसडिएफ पार्टीको तागतले गर्दा, त्यतिखेर पवन कुमार चामलिङको इज्जतले गर्दाखेरि, त्यतिखेर पवन कुमार चामलिङको सरकारका तागतले गर्दाखेरि गणेश राई पञ्चायत त शुद्ध त भएको थियो। अब पञ्चायत भएर देखा न पहिला, अब पञ्चायत भएर देखाऊ त यहाँ, अनि पो हामी पत्याउँछौँ त। मैले फेरि पनि भने, विपक्षीको पार्टीहरू बाबुले जन्माएको हो भने एसकेएम पार्टीको सरकार भोट अगाडि लडाएर देखा न त पहिला। लु त, लु त, कतिको दह्रो रहेछ तिमीहरू? त्यतिको आँट पनि छैन भने, त्यतिको क्षमता पनि छैन भने नाना थरी गरेर एसकेएम पार्टीलाई र एसकेएम पार्टीका सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किमकै मुख्यमन्त्री महोदयलाई विभिन्न किसिमको लालछना लाउने काम चाहिँ नगर्नु, लालछना लाउने काम नगर्नु। अरे एसकेएम पार्टी तिमीहरू धोती मुत्यासँग किन डराउँछ? किन डराउँछ? 5-6 हजार मान्छे पनि नभएका पार्टीसँग? नत्र भने तिमीहरूको धमास अलि कम्ती गर्नु है साथी हो, धमास बेसी हुँदैछ। आज म साँचो कुरा बोल्दैछु, म आज साँचो कुरा बोल्दैछु। तिमीहरूका लागि त म त केही पनि होइन, केही होइन। तर मै डिसिजन दिएर भन्दैछु, मै भन्दैछु, यो क्याब पार्टी भन्ने चाहिँ मैले पनि पार्टी मानेकै छुइनँ, यो एउटा संस्था पनि मानेको छैन। एउटा संस्थामा पनि 300-400 जनाको संस्था हुन्छ। याङथाङ निर्वाचन क्षेत्रमा एउटा समाज छ, त्यो समाजमा पनि 200-300 जना सदस्यको समाज छ भने यो एउटा समाज जस्तो पनि होइन, एउटा एनजिओ जस्तो पनि होइन यो क्याब पार्टी भन्ने चाहिँ। मैले त त्यति झिनो सोचेको छु भने 35 वर्षसम्म एमएलए गरेको मुख्यमन्त्री, 35 वर्षसम्म एमएलए गरेको हो मुख्यमन्त्रीले। अब अनि 10 वर्ष, 7 वर्ष टेक्यो मुख्यमन्त्री गरेको, एमएलए गरेको, अब 29मा 35 वर्ष हुन्छ। उहाँले त झन् के पार्टी ठान्नुहुन्थ्यो यस्तो जाबोलाई, अनि यस्ताले धमास गर्छ। अनि एउटा कुनै पनि पार्टीकै मान्छे होइन, त्यसले सानो धमास दिँदै छैन यहाँनिर। सुन्नुभयो होला नि, म जस्तो जाबोले पनि यो क्याब पार्टी चाहिँ पार्टी नै मानेको छुइनँ हौ। यस्तो यो धोतीको जुम्रो यस्ताले नाप्छ सिक्किममा? यस्ताले नाप्छ? 2014को इलेक्सनमा एसकेएम पार्टीले 1 लाखभन्दा ज्यादा मान्छे रम्फू खेल मैदानमा निकाल्दा पनि एसकेएम पार्टी सरकारमा आएन भने तिमीहरूसँग 400 जना मान्छे छैन, के धमास गर्छौ हौ यहाँ? अनि एउटा भतुवाले भन्दै थियो अस्ति, बाइकको फगी लाइट बालेर गएर मिन्तोगाङबाट पिएस गोले साहब खेद्ने अरे। राम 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 राम। बाइकको फगी लाइट बालेर गएर, अब फगी लाइट लाउने अरे नि त, अब यो फगी लाइट नलाई हुँदैन बाइकमा, गाडीमा त छ। अनि बाइकको फगी लाइट बालेर गएर मिन्तोगाङबाट पिएस गोले खेद्ने अरे। ए बाबा, यो कानले पनि के के सुन्नु पर्दो रहेछ हौ, बाँचिरह्यो भने त यिनीहरूको त के के कुरा सुन्नु पर्ने रहेछ। पिएस गोले साहबलाई तिमीहरूले जस्तो लोमुते पार्टीले खेद्नु चाहिँ नि 7 जन्म लिनुपर्छ, 7 जन्म, एक जन्म होइन, 7 जन्म, 7 जन्म। गणेश कुमार राईले भन्दै थिए, विपक्षी पार्टीको मान्छे केही भयो भने मुख्यमन्त्रीले जिम्मा लिनु अरे। हौ साथी हो, तिमीहरू जार जार लापा खेल्छौ, यो जम्मै पार्टीले जिम्मा लिनु, यो एसकेएम पार्टीको अध्यक्षले जिम्मा लिनु, सिक्किमका मुख्यमन्त्रीले जिम्मा लिनु। तिमीहरू को को जारसँग लापा खेल्छौ, के के गर्छौ, को कसको गर्लफ्रेन्ड लिएर कता कता जान्छौ, कसले कसलाई कुट्छ, अनि यो चाहिँ पार्टीले दोष लाउँछ? दिउँसै फल्नाले कुट्यो भने त देखिउन भन्छ फेरि। अनि एसकेएम पार्टीले काम बिगारेको देख्छ, एसकेएम पार्टीले चाहिँ 7 वर्षमा 6 वर्षमा काम बिगारेको देख्छ, अनि आफैलाई भाटा हानेको कसले हान्यो देख्दैन फेरि। अनि यहाँ पो छ त कुरा त। हाँ? दिउँसै भाटा हान्यो भन्छ, अनि देखिउन भन्छ फेरि। कसरी देख्दैन? पल्ला घरकाले देख्दैन? बाटो हिँड्नेले देख्दैन? सिसी क्यामेरा हुँदैन? यहाँ मुनि छन् कुरा। आफ्नै पार्टीको मान्छे लगाएर आफ्नै पार्टीको मान्छे कुटाउने अनि दोष चाहिँ एसकेएम पार्टीलाई लगाउने, यो क्याप पार्टीको लिडरको बानी छ अरे। कसले भनेको? तिमीहरूकै पार्टीबाट एसकेएम पार्टीमा भर्खर जोइन गरेका मानेबुङ देन्ताम निर्वाचन क्षेत्रको लुङ्जी निवासी युवराज दाहालले भनेको। उहाँ तपाईँहरूको पार्टीमा भित्र हुनुहुन्थ्यो। त्यो माथि डाङडाङ र डुङडुङ कुट्न लगाएको, कहाँ कहाँ कुट्न लगाएको त त्यही क्याप पार्टीका लिडरले अरे त। त उनले साबुतसँग बोल्दैछन् त। अहिले किन यहाँ एसकेएम पार्टीलाई दोष लगाउँदैछ? पार्टीलाई दोष लगाउँदैछ। र नेपालको कुरा ल्याएर, यहाँ नेपालको सन्दर्भ ल्याएर यहाँ झैझगडा गर्ने, यहाँ राजनीति खेल्ने, यहाँ कुरा नगर्नु। यहाँ कसैले कुरा नगर्नु। सिक्किम सिक्किम हो, भारत भारतै हो। सिक्किम भनेको चाहिँ चारवटा सीमावर्ती राज्यले घेरिएको छ। सिक्किमको पूर्वमा भुटान छ, उत्तरमा चाइना छ, दक्षिणमा पश्चिम बङ्गाल छ, अनि पश्चिममा नेपाल छ। यस्तो सीमावर्ती राज्यले घेरिएको सिक्किममा यहाँ नाना थरीको झैझगडा गर्ने, आन्दोलन गर्ने यस्ता कुरा नगर्नु। प्रथम आन्दोलन कसले गर्ने? त्यो चार पाँचजना भतुवाले गर्ने? त्यही फोनमा बोल्नेहरू तीन चारजनाले गर्ने? अनि एसकेएम पार्टीको युवाहरू चाहिँ के हात बाँधेर बस्ने भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।